आइसिसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपालले अन्तिम खेल खेल्दैछ अफगानिस्तानसँग। यो खेल किन इम्पोर्टेन्ट छ भने नेपाल अफगानिस्तान मध्ये जसले जित्छ त्यो अन्डर 19 विश्वकप खेल्न छनौट हुनेछ। तर आज अवस्था अलिकति नेपालको पक्षमा छैन अहिलेसम्म, किनकि मौसमले साथ दिइरहेको छैन। हिजो रातिदेखि बिहानसम्म लगातार पानी पऱ्यो, त्यसपछि पनि जुन किसिमले यो तल्लो मुलपानीमा यसपटक पहिलोपटक प्रतियोगिता खेलाएको थियो, ग्राउन्डको पुरै आउटफिल्ड भिजेको कारणले गर्दाखेरि अहिलेसम्म म्याच सुरु हुन सकेको छैन। र हेर्ने हो भने पछाडिपट्टि मेरो देख्नुहुन्छ कभर पुरै लगाएको छ र 2:32सम्म 2:32सम्म आजको पहिलो बल भएन भने म्याच हुँदैन, अङ्क एक एक अङ्क बाँड्छ र अफगानिस्तान अगाडि बढ्छ। सो नेपालको लागि खेल सुरु हुनु अत्यन्तै जरुरी छ। आजको खेल भएमा मात्र यदि नेपालले जितेमा अगाडि बढ्ने सम्भावना रहन्छ, त्यो कुरा स्पष्ट नै छ। र यदि 2:32मा यदि सुरु भयो भने खेल चाहिँ 20-20 ओभरको खेल सम्भव हुन्छ। तर अहिलेसम्म चाहिँ पछाडि हेर्ने हो भने कभर लगाएको छ, कभर खोल्ने पनि स्थिति छैन। कभर खोलिसकेपछि चाहिँ बल्ल अम्पायरले इन्सपेक्सन गर्न आउँछन्। त्यो अब अहिले कभर नै लगाएको छ। अब हेर्ने हो भने ग्राउन्ड स्टाफहरू मेरो पछाडिपट्टि पूर्वपट्टि दिशामा चाहिँ लगातार मेहनत गर्दैछ। अलिकति कभर पनि खोलेको छ र त्यहाँ हेर्ने हो भने मैले यहाँबाट देखिरहेको छु पुरै प्याचेस छ पानीको, त्यहाँ पानी पुरै नै बसिरहेको छ, ढाप नै छ भनौँ न पानीको। सो त्यसलाई पनि पुरै सुकाउनु पर्ने अवस्था छ। दर्शकहरू पनि केही सङ्ख्यामा मैले देखिरहेको छु, 300-400को सङ्ख्यामा दर्शकहरू पनि मैदानमा आएको छन्, म्याच होला भनेर पुरै पर्खाइमा छन्, तर सम्भावना त्यो अहिलेसम्म देखेको छैन। र अर्को नराम्रो पक्ष के छ भन्दाखेरि फेरि अब 12 बजेपछि चाहिँ पानी पर्ने सम्भावना 70% देखाएको छ। यदि फेरि पानी पऱ्यो भने त आज नेपालको खेल हुने चान्स भनौँ सम्भावना समाप्त हुन्छ। सो त्यति राम्रो छैन, तर पनि ग्राउन्ड स्टाफले जुन किसिमको मेहनत गरिरहेको छ त्यो तारिफ योग्य छ। आज कतिको सङ्ख्यामा 20-25 जनाको सङ्ख्यामा ग्राउन्ड स्टाफहरू मैदानलाई सुकाउनको लागि लागि परेका छन्। हेरौँ, त्यो मैले देखिरहेको छु, तपाईँले देख्नु भएको छैन होला, पुरै पानी नै छ्याप छ्याप आउने खालको त्यहाँ पानी जमेको छ त्यो पार्टमा, पूर्वपट्टिको पार्टमा भने अरूतिर पनि पानी जमेको छ। त्यसैले पनि अब यदि खेल सुरु हुने हो भने कम्तीमा पनि चाहिँ घाम लाग्नुपर्नेछ। घाम लाग्ने अवस्था त छैन अहिलेसम्म, अलिकति वार्म त भएको छ तर घाम चाहिँ लागिरहेको छैन मैदानमा। सो हेरौँ, नेपालले 3टा म्याच जितेको थियो, अफगानिस्तानले पनि 3टा जितेर आएको छ, प्रतियोगिताको सबै खेलमा विजयी भएको छ भने नेट रन रेटमा अफगानिस्तान अलिकति अगाडि छ। खेल भएन भने पहिला त जित कतिवटा जित छ भन्ने हेरिन्छ, त्यसपछि नेट रन रेट, त्यो त त्यसमा दुइटै बराबर छ भने चाहिँ नेट रन रेट नै हो। नेट रन रेटमा अफगानिस्तान अलिकति अगाडि छ। ठुल्ठुलो म्याच पनि जित्यो अफगानिस्तानले, वान साइडेड म्याचहरू, त्यसले गर्दा फाइदा पनि भयो। नेपालले पनि राम्रो प्रदर्शन गर्दै आएको छ र अफगानिस्तानलाई लास्टमा पराजित गर्न सक्छ भन्ने खालको जुन, किनकि यो प्रतियोगिताभन्दा अगाडि भएको 3टा खेलको सिरिजमा चाहिँ अफगानिस्तानले पहिलो खेल जिताएको थियो, दोस्रो खेलमा एकदमै एक रनले मात्रै नेपाल हारेको थियो भने तेस्रो खेल नेपालले अफगानिस्तानले जितेको थियो। र पछिल्लो जुन यो प्रतियोगिताभन्दा अगाडिको दुई खेलमा पनि नेपालले अफगानिस्तानलाई पराजित गरेको छ, अन्डर 19 विश्वकपमा र अन्डर 19 एसिया कपमा दुई। त्यो खेल भएको भए चाहिँ नेपालले जित्न सक्ने सम्भावना थियो। प्रतियोगिताको फर्ममा पक्कै पनि अफगानिस्तान पनि राम्रो छ, टिम राम्रो छ, अब खेल होस् भन्ने चाहना हामी सबैको थियो। नेपालले अफगानिस्तानलाई हराउने चान्स रहन्थ्यो, तर एकदम निराश छन्। मैले अलिकति त्यहाँ डगआउटतिर पनि हेर्दाखेरि खेलाडीहरू पनि, नेपाली खेलाडीहरू, अफगानिस्तान खेलाडीहरू को अवस्था हेरेँ। फिल्डमा हेर्न जाने क्रम छ, अम्पायरहरू त बाहिर नै निस्केका छैनन्, इन्सपेक्सनको लागि पनि गइरहेको छैनन् भने अब नेपाली खेलाडीहरू ड्रेसिङ रुममा छन्, डगआउटमै बसेर कहिले खेल सुरु होला भन्ने अवस्थामा छन्। दर्शकहरू पनि प्रतीक्षामा छन् र अझै पनि कभर खोलेको छैन, अवस्था त्यही नै छ। अब कभर यतापट्टिको जुन पूर्वपट्टिको पार्टमा खोलेर चाहिँ अब सुकाउने काम अझै पनि हुनेछ। सो अझै पनि चाहिँ अम्पायर पसेर इन्सपेक्सन गर्ने पनि अवस्था छैन अहिले भनेपछि केही समय अझै पनि लाग्नेछ म्याचको अफिसियल न्युज आउनुको लागि। पछि केही इन्सपेक्सन भयो भने अर्को समाचार आयो भने अपडेटको लागि म पक्कै पनि उपस्थित हुनेछु।